नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। एक महिना नबित्दै मध्य प्रदेश सरकार फेरि ढल्यो। विश्वासको मत नपाउने पक्का भएसँगै रोस्टमबाट दिए मुख्यमन्त्रीले राजीनामा। सर्वोच्चको आदेशप्रति फरक मत। ऊर्जा मन्त्री कुलमानले घोषणा गरे नयाँ दल, देशकै नेतृत्व गर्नैकै लागि पार्टी गठन गरेको घिसिङको दावी। विचारले नभई नेतृत्वले देश विकास गर्ने स्पष्ट। हेलिप्याड निर्माणमा अनियमितताका आरोप लागेका नागरिक उड्डयन महानिर्देशक अधिकारी पक्राउ। पक्राउ परेका अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। युरोपसँग युद्ध लड्न तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकी प्रयासमा युरोपले अवरोध गरेको आरोप। र जारी नेपाल प्रिमियर लिगमा चर्चित विदेशी क्रिकेटरको आगमनसँगै चर्चा चुलियो। नम्बर 1 ब्याट्सम्यान मलानदेखि फाफ डु प्लेसिस पनि एनपिएलमै। ग्लोबल न्युज अब विस्तारमा। गत कार्तिकमा मुख्यमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता सरोज कुमार यादव पदबाट राजीनामा दिन बाध्य भएका छन्। रातारात होटलमा मुख्यमन्त्रीको शपथ लिएका मुख्यमन्त्री यादवलाई सर्वोच्च अदालतले 24 घण्टाभित्रै विश्वासको मत लिन परमादेश दिएको थियो। प्रदेशसभामा बहुमत सदस्य आफ्नो पक्षमा नभएपछि मुख्यमन्त्री यादवले रोस्ट्रमबाटै राजीनामा दिन बाध्य भएका छन्। एक रिपोर्ट।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिएका छन्। उनले विश्वासको मत नपाउने अवस्था देखेपछि बुधबारको प्रदेशसभा बैठकबाट राजीनामा घोषणा गरेका हुन्।
मैले तपाईहरुलाई विश्वास माग्न के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिन र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु भन्ने उद्घोष गर्दै पुनः आज मान्य सभामुखज्यूले मलाई विश्वासको मत यहाँ ल्याउनको निम्ति उहाँले गरेको योगदानप्रति आभार प्रकट गर्दै पुनः म आफ्नो सम्पूर्ण प्रदेशवासी जनतालाई र यो संहिता ल्याउने सम्पूर्ण शहादत शहीदहरूलाई सम्झिँदै म आफ्नो तपाईँको विश्वासको मत सम्बन्धी प्रस्ताव यही टुङ्ग्याउँछु।
मुख्यमन्त्रीको विषयलाई लिएर मध्य प्रदेशमा केही महिना यता लफडा भइरहेको थियो। कहिले कुन दलको मुख्यमन्त्री त कहिले अर्को दलको मुख्यमन्त्री फेरिरहँदा सोमबार सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिइसक्न आदेश दिए पनि निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादवले सर्वोच्चले दिएको आदेशको ठिक 18 घण्टा ढिलो गरेर विश्वासको मत लिएका थिए। सर्वोच्चको आदेश मानेर विश्वासको मत लिए पनि सर्वोच्चको आदेशप्रति आफ्नो फरक मत रहेको निवर्तमान मुख्यमन्त्री यादवको तर्क रहेको थियो। यादव गत कार्तिक 24 गते बर्दिवासको एक होटलमा हतार हतार मुख्यमन्त्री नियुक्त भएपछि विवादमा तानिएका थिए। संविधानको धारा 168 को 2 बमोजिमको सरकार गठन हुने सम्भावना जीवित रहेकै अवस्थामा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई ठूलो दलको हैसियतमा हतार हतार संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। यादव मुख्यमन्त्री नियुक्त भए लगत्तै 7 दल सर्वोच्च अदालत गएका थिए। मुख्यमन्त्री नियुक्ति प्रकरणमा पद अनुकूल आचरण नगरेको आरोप लागेपछि प्रदेश प्रमुख भण्डारीलाई सरकारले त्यति बेलै बर्खास्त गरेको थियो। यही प्रकरणमा एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डल पनि पदमुक्त भएका थिए। संविधानको धारा 186 को 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका यादवलाई सर्वोच्चले संविधानको धारा 168 को 2 अनुसार विश्वासको मत लिन परमादेश दिएको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध एमाले दर्ता गरेको रिटमा सर्वोच्च अदालतले विपक्षीलाई कारण देखाउ आदेश जारी गरेको छ। संवैधानिक इजलासले उनीहरूलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको हो। एमाले दायर गरेको रिटमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति नै असंवैधानिक भएको दावी गरिएको छ। रिटमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते गरेको कार्कीको नियुक्ति शपथदेखि अन्य सबै निर्णय र नियुक्तिहरू बदर गर्न माग गरिएको छ। एमाले कार्की नेतृत्वको सरकारलाई नै अवैध दावी गर्दै त्यसपछि भएका सम्पूर्ण सरकारी काम, निर्णय र नियुक्ति रद्द गर्नुपर्ने माग गरेको छ।
अन्तरिम सरकारका ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङले उज्यालो पार्टी नामक राजनैतिक दल घोषणा गरेका छन्। कुलमानको उपस्थितिमा घोषणा भएको दलमा रासपाकी पूर्व नेत्री सुमना श्रेष्ठदेखि मोडल रिमा विश्वकर्मासम्म रहेका छन्। त्यसो त नेपालमा पछिल्लो समय पार्टी घोषणा गर्नेहरूको होडबाजी नै चल्ने गरेको छ। पुराना दलसँग आबद्ध भएर लामो समयसम्म राजनीति गरेकादेखि सामाजिक अभियन्ताहरूले समेत जेनजी आन्दोलनपछि दल घोषणा गर्ने क्रम बढ्दो छ। एक रिपोर्ट।
कुलमान घिसिङको नेतृत्वमा बुधबार उज्यालो नेपाल पार्टी घोषणा भएको छ। उक्त पार्टीको घोषणा नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा भएको हो। ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङको समर्थनमा खुलेको घोषणा सभालाई स्वयं घिसिङले नै सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा घिसिङले देश विकासको निम्ति विचारभन्दा नेतृत्व महत्त्वपूर्ण भएकाले नेतृत्व गर्ने मानिसले कस्तो लिड गरिरहेको छ भन्ने कुराले नै देश परिवर्तनको बाटो तय हुने बताएका छन्।
चुनावपछि के हुन्छ त, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ।
त्यस्तै घिसिङले अहिलेसम्म मन्त्रालय र सरकारको नेतृत्वकर्ताहरूले नै दिएको जिम्मेवारी पूरा गर्दै आए पनि पछिल्लो समय आफूलाई देशकै नेतृत्व गर्नुपर्छ भन्ने लागिरहेको बताएका छन्।
अब जुन जुन बेला देशमा क्राइसिस आयो, जुन जुन बेला संस्थाभित्र क्राइसिस आउँछ, मेरो उपस्थिति हुँदो रहेछ। विद्युत प्राधिकरणमा लोड सेडिङको यति ठुलो क्राइसिस थियो, ठ्याक्कै त्यहाँ मेरो उपस्थिति भयो। मलाई त्यहाँ विद्युत प्राधिकरण कार्यकारी निर्देशक बनाउनु भयो। उहाँहरूलाई, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई मैले धन्यवाद दिइरहेको छु।
पार्टी घोषणाको सभाहलमा रासोपा छोडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको पनि उपस्थिति रहेको थियो। श्रेष्ठले आफ्नो मन्तव्यको क्रममा आफूलाई सुमना श्रेष्ठ कहाँ छ भनेर सोध्नेहरूलाई आफ्नो जवाब रहेको बताइन्।
हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो पाँच ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ।
उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रहेकी अभिनेत्री तथा सञ्चारकर्मी रिमा विश्वकर्माले केपी ओली जस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिने प्रधानमन्त्री नचाहिने बताइन्। उनले आफू राजनीतिमा आउँछु, देशलाई माया गर्छु र जिम्मेवारी लिन्छु भन्दा जीवनभरिलाई पुग्ने गाली खाइरहेको पनि बताइन्। आफूमा राजनीतिक चेत आएदेखि कुलमान घिसिङलाई नेता मानेको उनको भनाइ थियो। पार्टी घोषणाको सभास्थलमा हरियो टोपी लगाएका र हरियो झण्डा बोकेका मानिसहरूको बाक्लो मात्रामा उपस्थित थियो। नेपाल सरकारका पूर्व सचिव अनुप कुमार उपाध्यायको अध्यक्षमा निर्वाचन आयोगमा दर्ता भएको उज्यालो नेपाल पार्टीको घोषणा बुधबार भएको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्लो समय पार्टी घोषणा गर्नेहरूको होडबाजी नै चलेको छ। बुधबार मात्रै वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल नामक राजनैतिक दल घोषणा गरेका छन्। जेनजी आन्दोलन अघिसम्म दल खोल्ने कुनै तयारी समेत नगरेका सबैजसो मानिसहरूले जेनजी आन्दोलनपछि धमाधम दल दर्ता र दल घोषणा गरेका हुन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा पनि हामीले सर्वसाधारणलाई सोधेका छौँ, पछिल्लो समय दल घोषणा गर्नेहरूको होडबाजीलाई कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब पार्टी खोल्नु मात्रै ठुलो कुरो होइन, पार्टी त धेरै खोलिरहेको छ होइन। तर मेरो विचारमा चाहिँ अब यो उज्यालो नेपाल चाहिँ अब अलिकति अब देशमा एउटा केही उज्यालो दिन्छ कि भन्ने सन्देश छ अहिले, जो अब अहिले खोलिरहेको उज्यालो नेपालले चाहिँ। त्यही भएर खासै यो पार्टी त धेरै खोलिरहेको छ, खोल्न चाहिँ अब हरेक पार्टी छ होइन, तर अब यो पार्टी खोल्न पनि एउटा अपर्च्युनिटी हो यो पनि, किनभने एउटा देशको लागि एउटा नयाँ दलले होइन के गर्ला भन्ने आशा छ हामीलाई चाहिँ। त्यसको लागि चाहिँ आज यहाँ उज्यालो नेपालको चाहिँ रहेछ यहाँ प्रोग्राम होइन, त्यसको लागि चाहिँ म यहाँ आएको।
यो साह्रै राम्रो हो। अब यो पुरानो तिनवटा दलको अकर्मण्यले गर्दाखेरि र जेन्जीको आन्दोलनबाट जन्मेका नयाँ पार्टीहरूले केही गर्छ भन्ने आश पलाएको छ।
अब सर्वप्रथम त यहाँ केही उज्यालो नेपालका साथीहरूले आइदिनुहोस् भनेर भन्नुभएको थियो, त्यही भएर मैले शुभकामना दिन आएको। उहाँहरूलाई शुभकामना छ। पार्टीहरू नयाँ खुलेका छन्, अब पुरानासँग लड्न, बलियोसँग लड्न, नयाँहरू चाहिँ एक हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। कुलमान घिसिङ मन्त्रीजीलाई यहीँबाट म आह्वान गर्न चाहन्छु, यदि फरक फरक ढङ्गले लड्ने, फरक फरक ढङ्गले जाने भने नतिजा हामीले प्रष्ट देख्न सक्छौँ। त्यो बलियो नतिजाको लागि हामी एकबद्ध अगाडि बढेर बस्न सक्छौँ। म नागरिक उन्नति पार्टी नेपालको संस्थापक केन्द्रीय सदस्य हुँ र हाम्रो पार्टीले चाहिँ के भन्छ भन्दाखेरि भौगोलिक, सांस्कृतिक पहिचानसहितको सङ्घीयता र समुदायमा आधारित समाजवाद हुनु पर्छ भन्छ। समाजवाद भन्छ, हाम्रो सिद्धान्त त्यही हो, हाम्रो सिद्धान्त यो हो। त्यो भएको कारणले के भन्न चाहन्छु भने हामी सबैको उद्देश्य देशमा समृद्धि हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, होइन? विभिन्न जात जाति भाषा संस्कृति महिला सबैको चाहिँ जुन अधिकारहरू प्राप्त भएको छैन त्यो अधिकारहरू प्राप्त हुनु पर्यो र रहेको कुरो राष्ट्रको पहिचान विश्वमा फैलाउनु पर्यो र राष्ट्रभित्रका पहिचानहरू चाहिँ राष्ट्रमा पहिला स्थापित गर्नु पर्यो, अनि मात्रै देशमा शान्ति र समृद्धि हुन्छ। म यहाँबाट कुलमान घिसिङ मन्त्रीज्यूलाई, जसले उहाँले संरक्षण भएर गर्नुपर्छ, विभिन्न साथी हाम्रो उज्यालो नेपालका साथीहरूलाई यहीँबाट सफलताको शुभकामना, हार्दिक बधाई।
हुने के हो भन्ने त पार्टीहरूलाई थाहा होला, तर अब जस्तो केही जस्तो पुरातन पार्टीहरूबाट चाहिँ देश अगाडि बढ्न नसक्ने विद्यमान अवस्थामा केही राम्रो पार्टीहरूको जरुरी छ। अब त्यसो भन्दै गर्दाखेरि यहाँहरूलाई लाग्न सक्ला कस्तो राम्रो त भन्दाखेरि जुनमा चाहिँ लिडरसिप क्वालिटी भएको चाहिँ बोनाफाइड व्यक्तिले हाँकेको, अथवा यहाँलाई उदाहरणको लागि भनौँ जस्तो हिजो जस्तो महेन्द्र हुँदा पञ्चायतको जुन दम थियो, बीपी हुँदा काङ्ग्रेसको जुन दम थियो, मदन भण्डारी हुँदा जुन दम थियो, अथवा बाबुराम हुँदा माओवादीको जुन दम थियो, त्यस्तै दमदार पार्टीको चाहिँ खोजी छ। सायद मलाई लाग्छ उज्यालो पार्टी नेपाल चाहिँ आज निर्माण हुँदै गर्दाखेरि कुलमान घिसिङ जो आफैमा पनि उनी उहाँ उज्यालोको नायक हुनुहुन्छ र भोलि देशलाई पनि एउटा उज्यालो बनाउन सक्नुहुन्छ भन्ने आशा हुँदाखेरि नै यहाँ सायद आम दर्शक लगायत हामी सबै त्यही सन्दर्भलाई लिएर चाहिँ उपस्थित भएका हौँ।
विचार र राम्रो नेतृत्व भएपछि मात्रै नेपालको देशलाई समृद्ध बनाउन सकिन्छ। यदि राम्रो नेतृत्व छनौट हुन सकेन भने त गाह्रो हुन्छ। यो देशको आवश्यकता थियो उज्यालो नेपाल पार्टी, त्यही भएर पार्टी खोल्नु भएको छ मेरो बुझाइमा।
नेकपा एमालेको 11औं महाधिवेशनको तयारी तीव्र बन्दै गएको छ। प्रतिनिधि छनौटको काम पनि केही स्थानमा बाहेक लगभग सम्पन्न भइसकेको छ। तर तेस्रो कार्यकाल पनि आफ्नै पोल्टामा हाल्न खोज्ने एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ रणनीति अपनाउने पक्षमा देखिएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भावी अध्यक्षका लागि उम्मेदवारी घोषणा गरेपछि ओलीले चितवनमा भएको 10औं महाधिवेशनको जस्तै सूचीको तयारी गरेको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भावी अध्यक्षका लागि उम्मेदवारी घोषणा गरेपछि एमालेमा अध्यक्ष को हुने भन्ने बहस चल्न थालेको छ। महाधिवेशनको तयारी तीव्र बन्दै गर्दा एमालेमा अध्यक्षको उम्मेदवारीको बहस पनि चर्चाको शिखरमै छ। त्यसो त नेताहरू दिनहुँजसो एमाले पार्टी कार्यालय च्यासलमा भेला र छलफल गरिरहेका छन्। पार्टी मुख्यालयमा छलफल जारी रहँदा नेताहरू अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षमा खुल्न थालेका छन्। चितवनमा भएको नेकपा एमालेको 10औं महाधिवेशनको झल्को 11औं महाधिवेशनमा पनि देखिएको चर्चा चलेको छ। अध्यक्ष ओली आफू पक्षका नेताहरूसँग गुन्डुमा निरन्तर छलफलमा जुटिरहेका छन्। 2078मा चितवनको सौराहामा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा ओलीले आफू अध्यक्ष रहने गरी केन्द्रीय कमिटिको सूची हलमा पढेर सुनाएका थिए। उक्त महाधिवेशन एमालेमा भएको कमजोर लोकतन्त्रको एउटा उदाहरण भनिएको भए पनि नेता खिमलाल भट्टराई भने लोकतन्त्रको राम्रो अभ्यास भएको दावी गर्छन्।
दशौं राष्ट्रिय महाधिवेशनमा पनि कमजोर थिएन। पार्टीको आन्तरिक जीवनमा छलफल भइ नै हाल्छ। पार्टीको बन्द सत्रमा चाहिँ महाधिवेशनको बन्द सत्रमा हामीले छलफल गरेका थियौँ कसरी जाने भन्ने सन्दर्भमा चाहिँ। अब पार्टी केन्द्रको तर्फबाट अथवा अध्यक्षको आफ्नो क्यान्डिडेसीको हिसाबले चाहिँ अध्यक्षले यसरी जाउँ भनेर उहाँले भन्नुभएको थियो। हलले उहाँलाई अनुमति दिएको थियो। र अर्को कुरा चाहिँ जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँले बडो उदारतापूर्वक चाहिँ उहाँलाई पनि सम्बोधन गर्नुभएको थियो अथवा यसरी सहमतिको बाटोबाट हामी अगाडि बढौँ। हाम्रो पार्टीमाथि चाहिँ एउटा तीव्र घेराबन्दीको स्थिति पनि थियो र त्यो स्थितिमा चाहिँ पार्टी एकताबद्ध भएर हामी अगाडि बढौँ। जनताले साथ दिएको स्थिति छ, जनताले एकता चाहन्छ नेकपा एमालेको, त्यो एकता प्रदर्शन गर्ने यो महाधिवेशनलाई माध्यम बनाऊँ भनेर उहाँले कोसिस गर्नुभएको थियो। र त्यति बेला अब प्रतिस्पर्धामा आउनुभएका भीम रावललाई पनि तपाईँ उपाध्यक्ष बसिदिनुहोस् भनेर चाहिँ सिङ्गो हलको म्यान्डेट लिएर उहाँले भन्नुभएको थियो।
त्यसो त नेकपा एमालेमा ओलीको विकल्प नभएको नेताहरूले दावी गरेको भए पनि पछिल्लो समय नेतृत्व परिवर्तनको बहस पनि एमालेमा तीव्र रूपमा बढिरहेकै छ। अझै 20-25 वर्ष अध्यक्ष पद नछाड्ने सार्वजनिक घोषणा गर्दै आएका ओलीले आफूलाई रोक्ने पार्टीको विधानको व्यवस्था नै संशोधन गरिसकेका छन्। आगामी मङ्सिर 27 देखि 29 गतेसम्म भक्तपुरको सल्लाघारीमा एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनको तयारी पनि तीव्र बनेको एमालेका नेताहरूको भनाइरहेको छ।
हाम्रो यो जनपरिचालन समिति र अरू अब त्यहाँको मञ्च व्यवस्थापन समितिका कमरेडहरू हामीहरू गएर त्यसको चाहिँ अवलोकन पनि गरिसकेका छौँ र अब तयारीको काम चाहिँ तीव्र भइरहेछ र सबै पार्टी कमिटीहरू चाहिँ अहिले यसमा केन्द्रित भएर लागिराखेको स्थिति छ।
विवादका बीच दुई कार्यकालको व्यवस्था र 70 वर्षीय उमेर हद कायम नराख्नुको अर्थ स्पष्ट हुन्छ, ओली आफू नेतृत्वबाट विदा नहुने। किनकि 74 वर्षका ओलीले दुई कार्यकाल एमालेको नेतृत्व गरिसकेको भए पनि उनी अर्को कार्यकाल पनि आफ्नै पोल्टामा पार्ने दाउमा छन्। विवादित कार्यकाल र उमेर हदको व्यवस्था खारेज भएपछि ओलीको अर्को कार्यकालको बाटो खुल्ला हुँदा 11औं महाधिवेशनको अध्यक्षको उम्मेद्वार समेत बनिसकेका छन्। 10 दिनपछि सुरु हुने नेकपा एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पोखरेल भावी अध्यक्षका लागि ओलीलाई टक्कर दिनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। भ्रष्टाचार विरुद्ध आन्दोलनको नारा लिएर सडकमा उत्रिएका युवाहरूले भदौ 24 गते देशका सरकारीदेखि निजी भवनहरूमा आगजानी गरे। सिंहदरबार, संसद भवन लगायतका सरकारी संरचनासँगै देशका प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको कार्यालयमा तोडफोड तथा आगजानी गरे। आन्दोलन भएको 3 महिना पुग्न लाग्दा जेलको भवनबाटै कार्यालयहरू सञ्चालन गर्दै पूर्ण रूपमा कार्य सम्पादन गर्न योग्य भइसकेका छैनन्। अहिले धमाधम पूर्ण निर्माणका कार्य भइरहेका छन्। एक रिपोर्ट।
भदौ 23 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि 24 गते भने देशमा अलि दुखद घटना घट्यो। जेनजी आन्दोलनको 24 गते भने मुख्य टार्गेट भनेको विभिन्न सरकारी भवनहरूदेखि निजी भवनहरू, साथै राजनीतिक दलहरूको पार्टी कार्यालयहरूदेखि नेताहरूको घरहरू त्यस दिन जलेर ध्वस्तै भए। दर्शकबिन च्यासल स्थित नेकपा एमालेको कार्यालय पनि जेनजी आन्दोलनबाट अछुतो रहन सकेन। जेनजी आन्दोलनका कारण नेकपा एमालेको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोडले गर्दा पार्टी कार्यालयमा धेरै क्षति भएको थियो। अहिले भने यहाँ पनि धमाधम पुनर्निर्माणको कार्य भइरहेको छ। एमालेको कार्यालयको अगाडिपट्टि भागमा भने भवनको रङरोहन गरेर चिटिक्क बनाइसकेको छ भने पछाडिपट्टि भागहरूमा भने अझै रङरोहन गर्दै विभिन्न कार्यहरू पुनर्निर्माणको कार्यहरू भइरहेको छ। यहाँ देख्न सकिन्छ यहाँनिर अलि अवस्था भद्रगोल जस्तो नै छ, किन भन्दाखेरि यहाँ विभिन्न खालको पुनर्निर्माणको कार्य भइरहेको छ। भवनलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ लागि परेको देखिन्छ। यता पेरिस डाँडामा रहेको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पनि प्रदर्शनकारीहरूले आगो लगाएका थिए। अहिले यस पार्टी कार्यालयमा भने पुनर्निर्माणको कार्य लगभग सकिसकेको छ।
त्यस्तै गरी दर्शकबिन बानेश्वरमा रहेको एकीकृत समाजवादीको कार्यालयमा भने आन्दोलनकारीहरूले तोडफोड मात्रै गरेको हुनाले यहाँ भने पूर्ण रूपमा क्षति भएको छैन र केही थोरै क्षति भएको छ। अहिले सबै कार्य भएर चाहिँ यस भवनबाट नै विभिन्न पार्टीको आफ्नो पार्टीहरूले चाहिँ आफ्नो कार्यालयमा नै बसेर कार्यहरू गर्दै आएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालय पनि यसपल्ट जेनजी आन्दोलनको क्रममा भदौ 24 गते क्षति भयो। यो भवन जुन पृष्ठभागमा देखिरहेको छ, यो बाहेक पनि देशभरिका हाम्रा कार्यालयहरू सहर बजारमा विशेष गरी क्षति भए। यो भवन यसो हेर्दाखेरि यहाँको सम्पूर्ण फर्निचर र हाम्रा सम्पूर्ण दस्तावेजहरू पनि जले, लाइब्रेरी जल्यो, सारा कम्प्युटरहरू जले र यसको बाहिरी पक्ष छाना पनि जल्यो, अरू पनि धेरै जल्यो। 75 वर्षको इतिहास भएको पार्टी राणा शासनलाई समाप्त गरेको, अहिलेको मुलुकमा चालु सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई अमूल्य योगदान गरेको, देशमा भएका थुप्रै सामाजिक विभेद अन्याय अत्याचारका विरुद्ध लडेको, यत्रो विकास निर्माणको कामको अगुवाई गरेको हाम्रो जस्तो पार्टीलाई चाहिँ केही हुल्लडबाजहरू आएर, विदेशी दलालहरू आएर अरूको उक्साहटमा यो पार्टी कार्यालयमा जुन आगजनी गर्ने काम भयो, वास्तवमा उनीहरूलाई कहिल्यै उनीहरूको मनमा पनि शान्ति हुनेवाला छैन।
दर्शकबिन, यसरी प्रदर्शनकारीहरूले भदौ 24 गते गरेको आगजनी र तोडफोडले गर्दा चाहिँ पार्टी कार्यालयहरूभित्र भएका विभिन्न महत्त्वपूर्ण दस्तावेजहरू लिएर कागजातहरू चाहिँ नष्ट भए। तर अहिले भने चाहिँ नि त्यस भवनहरूमा चाहिँ धमाधम पुनर्निर्माणको कार्य भइरहेको छ। कतिपय पार्टी कार्यालयहरूमा चाहिँ पुनर्निर्माणको कार्य सम्पन्न भइसकेर त्यस कार्यालयबाट नै आफ्नो विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ भने कतिपय पार्टी कार्यालयहरूमा चाहिँ अहिले धमाधम पुनर्निर्माणको कार्यहरू पनि भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीसहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। भक्तपुरको नलिन चोकमा हेलिप्याड निर्माणका क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको आरोपमा आयोगले बुधबार उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। क्यानका महानिर्देशक प्रदीप अधिकारी, निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नवल विक्रम थापा, अभियन्त्र कन्सल्टिङका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ नयाँ बानेश्वर विरुद्ध मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिए। सबै आरोपीहरूलाई झन्डै 13,57,46,213 रुपैयाँ 77 पैसा बिगो कायम गरी सोही अनुसारको कैद जरिवानाको माग दाबीसहित आयोगले मुद्दा दायर भएको छ र क्यानका महानिर्देशक अधिकारी विरुद्ध थप 3 वर्ष सजाय माग दाबी गरिएको उपरजिस्ट्रार लामिछानेले बताए।
भक्तपुरको नलिन चोकमा यो हेलिप्याड हेलिपोर्ट भनेर हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको।
आयोगले आरोपपत्रका साथ क्यानका महानिर्देशक अधिकारी र निर्देशक मुरारी भण्डारीलाई अदालतमा उपस्थित गराएको जानकारी समेत उनले दिए।
भक्तपुरको नलिन चोकमा यो हेलिप्याड हेलिपोर्ट भनेर हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ।
समय अभावका कारण उनीहरूको बयान तथा थुनछेक शुक्रबार मात्रै हुने लामिछानेले जानकारी दिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले जेनजी पुस्ताको रियल लिडर नै एमाले नै भएको दावी गरेका छन्।
प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले एमाले जेनजीको जायज आकांक्षा र अपेक्षाका विरुद्ध कहिले नरहेको र नरहने समेत स्पष्ट पारे। एमाले कहिले जेनजी विरुद्ध नरहेको र एमाले सबै उमेर समूहका नागरिकको प्रतिनिधित्व गरिरहेको उपाध्यक्ष पौडेलको जिकिर थियो।
जेनजीका मागका विरुद्धमा, उनीहरूका न्यायिक र जायज आकांक्षा र अपेक्षाका विरुद्धमा एमाले थिएन र रहँदैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म भदौ 23, 24 को सन्दर्भ छ, त्यति बेला खास गरी 23 गते जेनजी जस्ता माग मुद्दामा अघि के सडकमा आएका थिए जेनजी युवतीहरू, उनीहरूलाई चाहिँ उनीहरूले अघि सारेका माग, चाहे तपाईँ सोसल मिडियाको कुरा गर्नुहोस्, सोसल मिडियामाथि उनीहरूले चाहिँ निर्वाध उपभोगको चाहिँ वातावरण बन्नु पर्यो भन्ने उनीहरूको माग हो। सोसल मिडियालाई कसरी चाहिँ सञ्चालन गर्न दिने नदिने, कसरी रेगुलेट गर्ने नगर्ने, यसको पक्ष वा विपक्षमा जेनजी समुदायले चाहिँ कुनै ओपिनियन दिएको होइन। जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको।
कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले अध्यक्ष केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने कुरामा पार्टीभित्र विमति हुनुपर्ने कुनै कारण नरहेको बताएका थिए। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध वरिष्ठ नेता ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरेका बेला उनले ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने कुरालाई मान्न नहुने कुनै कारण नरहेको प्रतिक्रिया दिएका हुन्। पार्टीको आसन्न 11औं महाधिवेशनमा सहमतिका साथ टुङ्गिने दावी गर्दै अध्यक्ष ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भन्ने कुरालाई नमान्नुपर्ने कुनै कारण आफूले नदेखेको उनको जिकिर थियो। उपाध्यक्ष पौडेलले पाँचौं राष्ट्रिय महाधिवेशनमा मदन भण्डारी विरुद्ध दिएको उम्मेदवारी अन्तिम समयमा आएर फिर्ता भएको जस्तै आसन्न महाधिवेशनमा पनि सोही बाटोबाट एमाले नेतृत्व चयन गर्ने विश्वास समेत व्यक्त गरे। पार्टी आन्दोलन र मुलुकको नेतृत्व गरिरहेकाले ओली नै पार्टीको नेतृत्व उपयुक्त हुने उनको तर्क थियो।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ चाहिँ मदन।
उपाध्यक्ष पौडेलले एमाले महाधिवेशनमा स्वयं प्रतिस्पर्धामा जाने वैधानिक बाटोलाई पनि खुल्ला राखेको उनको जिकिर थियो। अब इकोनोमिक न्युज। नेपाल सरकार र जापान सरकारबीच कोटेश्वर चोक सुधार आयोजनाका लागि ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालको उपस्थितिमा अर्थ मन्त्रालयमा आयोजित एक समारोहबीच हस्ताक्षर सम्पन्न भएको हो। जापानले उक्त आयोजनाका लागि करिब 31 अर्ब 76 करोड बराबरको ऋण सहायता उपलब्ध गराएको छ। जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। यस आयोजना अन्तर्गत कोटेश्वर तथा जडीबुटी खण्डमा अन्डरपास तथा फ्लाइओभर निर्माण गरिनेछ, जसले काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमन सहज बनाउन तथा ट्राफिक जाम न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत कार्यान्वयन गरिनेछ। ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोटिसमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र जापानी राजदूत मायादा तोरुले हस्ताक्षर गरेका छन्। त्यस्तै ऋण सम्झौतामा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख सहसचिव डाक्टर धनीराम शर्मा र जाइका नेपालका प्रमुख प्रतिनिधि मित्सुजाकी माजुकीले हस्ताक्षर गरेका छन्। कार्यक्रममा अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, जापानी दूतावास तथा जाइका नेपालका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। अब इन्टरनेसनल न्युज। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन व्यापार, कूटनीति तथा युक्रेन रुस युद्धबारे छलफल गर्न 3 दिने राजकीय भ्रमणका क्रममा बुधबार चीन पुगेका छन्। उनले बेजिङलाई रुसमाथि दबाब दिई युक्रेनमा युद्ध विरामको वातावरण बनाउन सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्ने अपेक्षा गरिएको छ। फ्रान्सेली राष्ट्रपति कार्यालयका अनुसार म्याक्रोनले दुवै पक्षका लागि फाइदाजनक दिगो र ठोस आर्थिक विकास सुनिश्चित गर्ने उद्देश्यसहित व्यापारिक तथा आर्थिक सहकार्य सन्तुलित गर्ने एजेन्डा अघि सार्नेछन्। फ्रान्सले चिनिया लगानी आकर्षित गर्ने तथा फ्रान्सेली उत्पादित सामानका लागि बजार पहुँच सहज बनाउने लक्ष्य पनि राखेको छ। भ्रमणमा ऊर्जा, खाद्य उद्योग तथा उड्डयन क्षेत्र सम्बन्धी धेरै महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ।
अब sports news. Nepal Premier League दोस्रो संस्करणमा 8 टिमका लागि विभिन्न देशका विदेशी खेलाडीहरूले खेलिरहेका छन्। प्रतियोगिता सुरु भएको तेस्रो हप्तासम्म आइपुग्दा प्रतिस्पर्धी टोलीमा छोटो समयका लागि अनुबन्ध भएका कति विदेशी खेलाडी फर्किसकेका छन् भने कोही अनुबन्ध भएका खेलाडी खेलका भर्खर भर्खर मात्र आइपुगेका छन्। यता टोलीलाई सन्तुलित बनाउन नयाँ विदेशी खेलाडी समेत फ्रेन्चाइज टोलीले भित्राएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एक महिना नबित्दै मध्य प्रदेश सरकार फेरि ढल्यो। विश्वासको मत नपाउने पक्का भएसँगै रोस्टमबाट दिए मुख्यमन्त्रीले राजीनामा। सर्वोच्चको आदेशप्रति फरक मत। ऊर्जा मन्त्री कुलमानले घोषणा गरे नयाँ दल। देशकै नेतृत्व गर्नकै लागि पार्टी गठन गरेको घिसिङको दावी। विचारले नभई नेतृत्वले देश विकास गर्ने स्पष्ट। हेलिप्याड निर्माणमा अनियमितताको आरोप लागेका नागरिक उड्डयनका महानिर्देशक अधिकारी पक्राउ। पक्राउ परेका अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। युरोपसँग युद्ध लड्न तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकी प्रयासमा युरोपले अवरोध गरेको आरोप। र जारी नेपाल प्रिमियर लिगमा चर्चित विदेशी क्रिकेटरको आगमनसँगै चर्चा चुलियो। नम्बर 1 ब्याट्सम्यान मलानदेखि फाफ do Plessis पनि एनपिएलमै। आज भएको खेलमा विराटनगर 5 विकेटले पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।